दर्शकवृन्द, पछिल्लो समय रवि लामिछानेज्यूका दिनहरू कसरी बितिरहेछन् त? के उहाँ अदालतमा तारिकमै धाइरहनु भएको छ त? के उहाँको राजनीति विपक्ष स्थापित दलहरूले सकाएकै हुन् त? यसै विषयको पेरिफेरीमा रहेर तपाईहरू समक्ष छोटो भिडियो सामग्री लिएर आएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथीहरू माझ पुर्याउनको निमित्त एक सेयर गरेर मद्दत गरिदिनु हुनका लागि विनम्रतापूर्वक अनुरोध गर्दछौँ। नमस्कार दर्शक, म छु हिमाल खत्री। पक्कै पनि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल घन्टीलाई दबाई हामीसँग जोडिन भने नभुल्नुहोला। दर्शकवृन्द, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री पछिल्लो समय सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका आरोपहरूमा कानुनी प्रक्रियामा संलग्न रहिरहनु भएको छ। उहाँलाई 2081 कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी कास्की जिल्ला अदालतमा पेश गरिएको थियो। अदालतले 65 लाख रुपियाँ धरौटीमा रिहा गर्ने आदेश दिएसँगै 84 दिनको हिरासत बसाइपछि उहाँ पुस 25 गते रिहाई हुनुभएको थियो। त्यसै गरेर यस घटनापछि लामिछानेले आफ्नो राजनीतिक गतिविधिलाई पुनः सक्रियता बढाउँदै रासोपाको सङ्गठनात्मक विकास र आगामी रणनीतिहरूमा ध्यान केन्द्रित गर्नुभएको छ। उहाँले पार्टीको राष्ट्रिय भेलामा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै पार्टीको गठनदेखि हालसम्मको यात्रा, महत्त्वपूर्ण राजनीतिक उपलब्धि, आन्तरिक समीक्षा, चुनौतीहरू, सङ्गठनात्मक विकास, राजनीतिक क्रियाकलापहरूमा सक्रिय रूपमा संलग्न हुनुहुन्छ। विपक्ष स्थापित दलहरूले उहाँको राजनीतिक करियरलाई समाप्त पार्न खोजे तापनि उहाँले आफ्नो पार्टीलाई सुदृढ गर्दै आगामी योजनाहरूलाई केन्द्रित गरिरहनु भएको छ। दर्शक महानुभाव, आजको यो छोटो भिडियो सामग्री यति नै। पक्कै पनि तपाईहरूका सल्लाह सुझाव, जिज्ञासा, प्रतिक्रियाहरू भए कृपया तल गई हाम्रो कमेन्ट बक्समा छोड्नुहोला भन्दै आजको यो छोटो बसाइबाट छुटिन्छौँ। यहाँहरूका क्षणहरू सुखद रहून्। नमस्कार, जय नेपाल, जय नेपाली, धन्यवाद।